NepalNews.com. News from Nepal as it happens.
Nepal वायुसेवा निगमका कार्यकारी अध्यक्ष सुगत रत्न कंसकारले वायुसेवा निगमले जहाज किन्ने निर्णय फिर्ता नलिने बताउनु भएको छ। बिहिबार राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले निगमको व्यवस्थापन सक्षम भएको दावी गर्दै विमान किन्ने अडान दोहोर्याउनु भएको हो।
व्यवस्थापनको कारणले चाहिँ हवाईजहाज खरिद गर्न नहुने भन्ने चाहिँ त्यसमा त म कुनै हालमा पनि मान्दैन। त्यो चाहिँ मिल्ने नमिल्ने कुरा हो। व्यवस्थापन सक्षम छ, हामी चाहिँ हवाईजहाज ल्याएर चलाएर देखाइदिन्छौँ। युरोप, जापान त के 2-3 वर्षपछि अमेरिका र अस्ट्रेलिया जाने हाम्रो चाहिँ लक्ष्य छ। त्यो हाम्रो चाहिँ यो प्लानमै भएको चिज हो त्यो।
सोही कार्यक्रममा बोल्दै सार्वजनिक लेखा समितिका सभापति रामकृष्ण यादवले लेखा समितिले मागेका कागजात तथा विमान खरिदका कुनै पनि विवरण वायुसेवा निगमले नबुझाएका कारण समितिले विमान खरिद नगर्न निर्देशन दिएको बताउनुभयो। निगमभित्रै पनि विमान खरिद गर्ने विषयमा मत बाजिएको उहाँको भनाइ थियो।
हामीले अस्तिको पनि बैठकमा बोलाएर भन्यौँ केही हामी माग गरेका थियौँ र त्यो मागहरू उहाँ वास्तवमा प्रस्तुत गर्नु सक्नु भएन। त्यसकारण पुनः हामीले तपाईँको जस्तो भनेका थियौँ, हामीले माग गरेका थियौँ जस्तो तपाईँको अब देशमा तपाईँको एक्सन प्लान तपाईँको वास्तवमा अस्ति पनि विस्तृत रूपमा आएन। एक्सन प्लान के हो, त्यसपछि काबाको रिपोर्ट के हो, त्यो पनि अस्ति विस्तृत रूपमा आएन। त्यस्तै वास्तवमा व्यवस्थापन मिलेको छैन जस्तो पूर्वार्थ भन्नुभयो। हामी उहाँ भद्र हुनुहुन्छ, उहाँ राम्रो हुनुहुन्छ, उहाँको व्यक्तित्वबाट हामी अलिकति पनि तपाईँको फरक छैनौँ। तर जहाँसम्म व्यवस्थापनको कुरा छ त्यही भित्र नै तपाईँको दुईटा विचार आइरहेको छ। एउटा तपाईँको हुन्छ भन्छ, एउटा तपाईँको हुन्न भन्न। यस किसिमको विचार आउनु तपाईँको निश्चय पनि मलाई लाग्दछ यहाँहरूको लागि पनि हाम्रो लागि पनि तपाईँको नमिठो नराम्रो हुन सक्छ।
निगम सञ्चालक समितिको कार्तिक 9 गते बसेको बैठकले अन्तर्राष्ट्रिय उडानका लागि दुईवटा जहाज खरिद गर्ने निर्णय गरेको केही समय नबित्दै लेखा समितिले विमान खरिद नगर्न निर्देशन दिएको हो। सार्वजनिक कम्पनी ऐन 2063 अनुसार ठूला जहाज निर्माता कम्पनीहरू अमेरिकाको बोइङ र युरोपेली आयोगको एयरबसबाट प्राप्त मूल्याङ्कनका आधारमा एयरबसका विमान ल्याउने निर्णय भएको थियो। सोही कार्यक्रममा बोल्दै पर्यटन वर्ष 2011 का कार्यक्रम संयोजक योगेन्द्र शाक्यले विमान खरिद नगरे पर्यटन वर्षमा अपेक्षा गरे जति पर्यटक नेपाल भित्रन नसक्ने बताउनुभयो।
नेपाल टुरिज्म इयरको लागि अगर यो जहाज आएन भने सरकारले घोषणा गरेको है यो फेरि यो हाम्रो नेपाल टुरिज्म इयर हामी पर्यटन व्यवसायहरूले भिजिट नेपाल जस्तो घोषणा गरे होइन। भिजिट नेपाल हाम्रो पर्यटन व्यवसायहरूले घोषणा गरेको एउटा चाहिँ हाम्रो प्रोग्राम थियो। यो प्रोग्राम म आएको चाहिँ नि जब सरकारले चाहिँ नि हामी हस्तेमा हाँस्दै गर्छौँ 10 लाख पर्यटक ल्याउनु पर्छ भन्ने सबै कुरा सरकारको हो र घोषणा गर्ने र ल्याउने जुन कुरालाई चाहिँ नि अगर अवरोध खराब भयो भने उहाँहरूले नै घोषणा गरेको अब आफूले नै बनाएको चिज आफूले खुट्टामा हाने जस्तो हुन्छ। 10 लाख पर्यटक आउनु सक्दैन।
खरिद गर्न लागि विमान सन् 2011 को पर्यटन वर्षलाई लक्षित गरेर न्यारो बढी सन् 2010 को मध्यतिर र वाइड बढी सोही वर्षको अन्त्यतिर ल्याउने लक्ष्य निगमको रहेको थियो। विमान खरिद विषयमा सरकारवालाहरूको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com.